जानी जानी गरेको होइन, झुक्किएर।
झुक्किएर भन्दैन म त के
के भएको? के हरकत यो? तँलाई लाज लाग्दैन आफूभन्दा जेठीलाई हात हाल्न? जहिले कुटेको छ कुटेको छ।
तिमीले देखेनौ? हेर त यत्रो महँगो क्रिम खसालिदिएछ। अनि तिमीले चाहिँ यसको पक्ष लिने भए मलाई बिहे चाहिँ किन गरेको नि?
हो, आज मलाई आफैसँग लाज लागेर आएको छ। घरमा जेठी श्रीमती हुँदाहुँदै तँलाई यस घरमा भित्राउनु नै मेरो सबभन्दा ठुलो मूर्खता हो। मेरो यो नै जिन्दगीको सबभन्दा ठुलो गल्ती हो।
हो, गल्ती त हजुरबाट त्यही दिन भयो जुन दिन मेरो भागमा भएको माया बाँडियो।
हो, म दोषी हुँ, तर मेरो गल्ती सबै सुधार्न चाहन्छु। तिमीले माया र अधिकार केही मागिनु, सबै कुरा सहेर बस्यौ, तर म अब तिमीलाई सम्पूर्ण अधिकार दिन्छु। एउटीलाई काखा र अर्कीलाई पाखा गराउँदिन, दुवैजनालाई बराबर माया दिन्छु। तिम्रो दुईटी नै मेरो जीवनको हिस्सा हो। अब झगडा होइन, मिलेर बस।
दिदी, मैले आवेशमा आएर आफ्नो मर्यादा बिर्सिएँ। म त पछि आएकी मान्छे, हजुरलाई सम्मान गर्नुपर्ने थियो। मलाई माफ गरिदिनुहोस् दिदी।
यदि तिमीले मलाई सौता होइन दिदी सम्झेकी भए माफ त मैले त्यही दिन दिन सक्थेँ जुन दिन तिमी यो घरमा ममाथि भित्रियौ। तर पनि केही छैन, जे नहुनु भइहाल्यो। अब घरमा भएपछि सानोतिनो ठक्कर त लागिहाल्छ नि। मिलेर बसौँ अबदेखि।
आजदेखि घरमा झगडा होइन, माया र समझदारीको बास हुनेछ। दुवैजना खुसी हुने ल, मिलेर बस्ने। दुःख सुख जे हुन्छ जस्तो हुन्छ गरेर खाने है। खुसी भएको खै?